आज हामीहरूले अघिल्लो भिडियोहरूमा खण्डीकरण पढेको हुनाले त्यससँग लगत्तै सल्भिङ बाई फ्याक्टराइजेसन, खण्डीकरणद्वारा हल गर्ने भनेर के गर्यौं, इक्वल्स टु 0, खण्डीकरणद्वारा हल गर्ने बारेमा सिक्न गइरहेका छौँ। यसमा अब के गर्ने त भन्दा हामीहरूले यो पनि हामीहरूले खण्डीकरण कसरी गरेका थियौँ सबभन्दा अघिल्लो भिडियोमा एक्स स्क्वायर माइनस 9 लाई 3 को स्क्वायर गराएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेर खण्डीकरण गरेका थियौँ। यसलाई हामीले के गरेका थियौँ त, गुणन गर्दा 16 जोड्दा 8, गुणन गर्दा 16 जोड्दा 8 आउने भनेर यसरी हामीले के गरेका थियौँ, खण्डीकरणहरू पढेका थियौँ। तर यसमा यस्तो खालको खण्डीकरण हामीले पढेका थिएनौँ। तर हामीले के गर्ने त, एक्स स्क्वायर छ प्लस एक्स छ तर पछाडिपट्टि अङ्क छैन, यसको जस्तै अङ्क छैन। यस्तो नभएकोमा के गर्ने त भन्दा हामीहरूले कमन लिने। कमन लिँदा के हुन्छ त भन्दा हेरौँ त, एक्स कमन आउँछ यो दुईटामा, एक्स कमन आउँछ, यो दुईटा एक्स गुणनको रूपमा छ भनेको हो। यहाँ के छ, एउटा एक्स छ भने यो एक्स र अगाडिको एक्स मध्ये एउटा एक्स के गर्यो त कमन आयो। आइसकेपछि यो दुईटा एक्स मल्टिप्लाईमा भएको हुनाले यहाँ के बच्यो त, एउटा एक्स बच्यो अनि प्लसको प्लस, यहाँनिर एउटा एक्स मात्र थियो, त्यो एउटा एक्स पनि के गर्यो कमन गयो भने हामीले यहाँनिर के राख्ने भनेको थियौँ त 1। सबै टर्म गइसकेपछि के राख्ने त 1 अनि इक्वल्स टु 0 को 0। यहाँ हामीले इक्वल्स टु भयो भने यहाँ अर लेखौँ है। अब हाम्रो के भयो त भने अगाडि एक्स ब्राकेटमा एक्स प्लस 1 हो। अब यस्तो आयो भने के गर्ने त, EITHER either, यो अगाडिको के छ एक्स भनेपछि एक्स इक्वल्स टु 0 एउटा है। अब यसमा अरबाट अर, यो अर लिँदाखेरि के गर्ने भने ब्राकेट भित्रको लिने, के गर्ने x plus 1 equals to 0 है। अगाडि आइदर एक्स इक्वल टु 0, एउटा एक्स को भ्यालु 0 आइहाल्यो है, एउटा एन्सर भइहाल्यो। और अब के गर्ने भन्दा यो एक्स प्लस 1 ब्राकेट भित्रको x plus 1 equals to पनि के गर्ने त 0 गर्ने। अनि अब एक्स इक्वल्स टु के, एक्स इक्वल टु के त भन्दा यो प्लस 1 यतापट्टि जाँदा के भएर जान्छ माइनस 1। ल हेरौँ त, आइदरबाट एक्स इक्वल टु 0 आयो, अरबाट के गर्यो त x equal to minus 1। Therefore के आयो त भन्दाखेरि एक्स इक्वल्स टु एउटा 0 रहेछ एन्सर, अर्को के रहेछ त माइनस 1। एक्स को भ्यालुहरू हल गर्दा हामीले एक्स को भ्यालु दुईवटा के पायौँ त, एक्स इक्वल टु 0, अर्को एक्स इक्वल टु के माइनस 1। त्यसले गर्दा यो दुईटै के भयो त x equal to 0 comma minus 1, x को भ्यालु दुईवटा, एउटा 0 अर्को माइनस 1 रहेछ। र यसरी नै अब यसतर्फ लागौँ त, और एक्स स्क्वायर को एक्स स्क्वायर माइनस यो 9 लाई हामीले यहाँ एक्स स्क्वायरको रूपमा भएको हुनाले यसलाई पनि के गर्ने स्क्वायरको रूपमा लग्दा 3 को स्क्वायर गराउने। 3 को स्क्वायर किन गराउने, 3 इन्टु 3, 3 3 जा 9, 3 3 9 हुने भएको हुनाले 3 को स्क्वायर गराउने इक्वल्स टु 0 को 0। और अब हामीले योभन्दा अघिल्लो लेसनमा के पढेका थियौँ त, a square minus b square, a square minus b स्क्वायरको सूत्र के हुन्छ, a minus b, a minus b भनेको एक्स माइनस 3 अगाडिको पद माइनस पछाडिको पद, अगाडिको पद प्लस पछाडिको पद, a minus b a plus b, a minus b a plus b को सूत्रमा लग्यौँ अनि 0 को 0। अब हाम्रो के आयो त यहाँनिर दुईटा गुणनखण्डहरू आयो। अब के गर्ने, अघिको जस्तै either first equal to 0, x minus 3 equal to 0। सुरुकोलाई के गर्ने, 0 सँग तुलना गर्ने।
अनि x लाई एक्लै पार्ने, x equals to यो माइनस 3 उता जाँदा के भएर जान्छ? प्लस 3। प्लस लेखिरहनु पर्दैन। एउटा के रहेछ? x equal to 3 answer आइहाल्यो है। और के त आइदर x, आइदरमा अघिल्लो इक्वल टु 0 गराउने, औरमा पछाडिको बराबर के गर्ने? 0। आइदर अगाडिको इक्वल टु 0 और पछाडिको इक्वल्स टु के? 0 है। अब के गर्ने त भन्दा औरमा x plus 3 equals to 0, x equals to plus 3 उता जाँदा माइनस 3। प्लस नलेख्दा पनि हुन्छ है, प्लस 3 नलेख्दा पनि हुन्छ, तर माइनस अनिवार्य लेख्नु पर्छ। त्यसले गर्दाखेरि के हुने रहेछ त? x equals to एउटा 3, अर्को के त? माइनस 3। एउटै अङ्क आएको खण्डमा हामीले यसलाई के पनि लेख्न सक्छौँ? प्लस माइनस 3 एन्सर भनेर एउटै पनि लेख्न सकिन्छ। X equal to 3 comma minus 3, x equal to plus minus 3 भनेर यसरी एन्सर लेख्न पनि सकिन्छ। अब यसलाई फ्याक्टराइजेसन गर्दा के हुन्छ त? हामीले के भनेका थियौँ? गुणन गर्दा 16 आउने, जोड्दा 8 आउने। गुणन गर्दा के आउने? 16 आउने, जोड्दा 8 आउने। त्यस्ता दुईवटा अङ्कहरू टुक्राहरू खोजौँ। त्यस्ता दुईवटा अङ्कहरू खोज्ने जसलाई गुणन गर्दा 16 आउने र जोड्दा कति आउने त भन्दा 8 आउने। त्यस्ता अङ्कहरू के के हुन्? 4 र 4 है। के हुन्छ? 4 4 जा 16, 4 प्लस 4 8। 4 चौको 16, 4मा 4 जोड्दा कति? 8 है। गुणन गर्दा 16 पनि आयो, जोड्दा 8 पनि आयो। यहाँनिर प्लस चिन्ह छ भने जोड्दा 8 भन्ने भनेर हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ। अब यसलाई के गर्ने त भन्दा एक्स स्क्वायर प्लस जोड्दा 8 आउँदा हामीले के गर्यौँ? 4 प्लस 4, यो एक्स को एक्स प्लस 16 को 16 इक्वल्स टु 0 को 0। अब यसलाई के गर्ने त? X square x square plus के 4 into x 4x plus 4 into x 4x plus 16 को 16 इक्वल्स टु 0 को equals to 0। As it is जे छ त्यही राख्ने। अब के गर्ने? यो दुईटा पदबाट एउटा साझा लिने, यो दुईटा पदबाट एउटा साझा लिने। ल हेरौँ त, यो दुईटा पदबाट एउटा एक्स कमन आयो, यसमा एउटा एक्स बच्यो अनि प्लस यसमा के बच्यो त? 4 मात्रै बच्यो है, 4 बच्यो। अनि यो प्लस चिन्हको प्लस चिन्ह छ है। अब 4x र 16 मा के कमन छ त भन्दा 4 र 16 मा 4 नै कमन छ है। 4 चौको 16, 4 4 जा 16 हुने भएको हुनाले 4 कमन आउँछ, यसमा एक्स बच्यो अनि प्लसको प्लस अनि 4 4 जा 16, 4 चौको 16 इक्वल टु 0 को 0 है। अब के गर्ने त? यो एक्स प्लस 4 र यो एक्स प्लस 4 मध्ये के गर्ने? एउटा एक्स प्लस 4 कमन लिने अनि यसको बाहिरपट्टि के बच्यो? एक्स, यसको बाहिरपट्टि के बच्यो त? प्लस 4 इक्वल्स टु 0। हाम्रो खण्डीकरण के गर्यो त? भ्याइयो। अब हामीले के गर्ने? आइदर अगाडिको बराबर 0, x plus 4 equals to 0, x equals to plus 4 उता जाँदा के हुन्छ त? माइनस 4। एउटा एन्सर हाम्रो के आयो? माइनस 4 आइसक्यो। अब औरमा पछाडिको बराबर 0, x plus 4 equals to 0, x equals to minus 4, plus 4 उता जाँदा माइनस 4। यसरी x को दुवै भ्यालु के आयो त? x equals to दुईटै भ्यालु माइनस 4 आयो हुनाले माइनस 4 एन्सर भनेर लेख्ने। यसरी हामीहरूले खण्डीकरणद्वारा हल गर्ने, अर्थात् सल्भिङ बाई फ्याक्टराइजेसन भन्ने क्वेसनहरूमा यसरी हामीले सल्भ गर्ने गर्छौँ।